नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका इङ्ग्लिसको साथसाथै नेपाली माध्यमका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरू सबैजनाले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको छ होला। र त्यस्तै कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोहरू हेरिसकेपछि अन्तिममा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। र सक्नुहुन्छ भने आफ्नो साथीभाइहरू, छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजुदिदीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला है त। र केही त्यस्तो प्रश्नहरू छन्, केही कुरा बुझ्नुभएको छैन भने तपाईँले 9849595895 हो, यहाँ मैले रङ लगाएको छु नम्बर, यो नम्बरमा फोन गरेर आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ है। नजानेको कुराहरू सोध्नुपर्ने हुन्छ है त। अनि भाइ बहिनीहरू के छ कस्तो छ तपाईँहरूलाई भन्नुहोस् त। सबैजना आरामै हुनुहुन्छ होला हैन, स्वस्थ हुनुहुन्छ होला, घरमै बसिरहनु भएको छ, ठिक छ, घरमा बस्नुपर्छ है, बाहिरतिर जानु भएन, अति आवश्यक काम परे मात्र बाहिरतिर जानु होला। र हामी घरमा बसेर मात्र हुँदैन है, घरमा बसेको छु अरू के नै गर्ने हो र भन्नु होला, त्यस्तो होइन, हामीले पढ्नुपर्ने हुन्छ हैन। हाम्रो काम भनेको के हो त, विद्यार्थीको काम भनेको के रहेछ, पढ्ने हो हैन, लेख्नु पढ्नु पर्यो नि त हैन। ल राम्रोसँग पढ्नु होला। त्यस्तै आज हामी कक्षा 5 मा रहेको मेरो सामाजिक भन्ने विषय पढ्दैछौँ र त्यसको एकाइ एकमा रहेको आज हामी पाठ 4 सुरु गर्छौँ। र पाठ 4 पढ्नुभन्दा अगाडि हामी केही पाठ 3 को बारेमा हैन सानो मिठो कुरा गरौँ है त। ल हेर्नुहोस् त, पाठ 3 मा हामीले के पढेका थियौँ, के याद छ? पक्कै पनि याद छ होला। याद छैन भने तपाईँले यसो पान्ना पल्टाउन सक्नुहुन्छ हैन। समुदायको काममा सहयोग भनेको रहेछ हैन। त्यस्तै अब हामी कहाँ कहाँ बस्छौँ, हामी गाउँमा पनि बस्न सक्छौँ, कतिपय भाइ बहिनीहरू गाउँमा बसेर पढिरहनु भएको छ, कतिपय सहरमा हैन। त्यस्तै हाम्रो समुदायमा, हाम्रो गाउँठाउँमा के हुने रहेछ त, विभिन्न कार्यहरू भइरहने रहेछ हैन, विभिन्न कामहरू भइरहने रहेछ र त्यस्ता कामहरूमा हामीले सहयोग गर्न सक्ने रहेछौँ। बढारेर हुन्छ कि, साना साना सामानहरू ओसार पसार गरेर हुन्छ कि हैन, त्यस्तै औजारहरू दिएर हुन्छ कि हैन, आफूले गर्न सक्ने काम गर्नु नै के रहेछ त भन्नुहोस्, सहयोग रहेछ हैन। आफूले गर्न सक्ने काम गर्नु नै के हो त, हामीहरूको सहयोग हो। त्यस्तै हामीले समुदायमा भएका कामहरूमा जस्तै पोलियो थोपा खुवाउने भन्यौँ, बाटोहरू बनाउँदाखेरि भयो, धाराहरू सफा गर्दाखेरि भयो, बाटोहरू सफा गर्दाखेरि भयो, कतै चोरी भयो भने पुलिसलाई भनेर हुन्छ कि हैन, आगो लाग्यो भने दमकललाई बोलाएर हुन्छ कि, यसरी हामीले विभिन्न किसिमका सहयोगहरू गर्न सक्ने रहेछौँ हैन। सहयोग गर्नुपर्छ भन्ने जस्ता कुराहरू हामीले पाठ 3 मा पढेका थियौँ। र कोही नयाँ हुनुहुन्छ हैन, भिडियो तपाईँले हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ है, हेर्नुहोला। र त्यस्तै आज हामी पाठ 4 पढ्न गइरहेका छौँ र पाठ 4 मा रहेछ समान व्यवहार भनेको छ। मैले अलि जुम गरेँ, ठुलो ठुलो देखिनु भयो होला हैन, अक्षर के गर्यो है सरले भन्नुभयो होला, आत्तिनु पर्दैन। समान व्यवहार भनेको छ, हामीले अघिदेखि नै पढ्दै आएको हैन, सुरुदेखि नै हामीले पढेर आइरहेका छौँ हैन। हामी समाजमा मिलेर बस्नुपर्छ भन्ने कुराहरू पनि तपाईँलाई थाहा छ हैन, सबैलाई समान व्यवहार गर्नुपर्छ भनेर पनि हामीले अगाडिको पाठमा सुनिरहेको। अब के हो त समान व्यवहार हैन भन्ने कुरा पनि बुझ्नु पर्यो हैन। त्यस्तै हाम्रो गाउँठाउँमा के हुन्छ, विभिन्न प्रकारका मानिसहरू बस्छन् हैन, हाम्रो समाजमा विभिन्न किसिमका मानिसहरू छौँ, तपाईँहरूलाई थाहा छ हैन। कहिले हैन तपाईँहरूले पनि देख्न सक्नुहुन्छ आफ्नो गाउँठाउँमा हैन, विभिन्न पेसा भएका मानिसहरू बसेका हामीले देख्न सक्छौँ हैन। कोही ठुलो ठुलो पेसा भन्नुहुन्छ, कसैलाई सानो सानो पेसा भनेर तपाईँले वर्गीकृत गर्नुभएको छ के, तपाईँले बाँड्नु भएको छ समाजलाई हैन। हामीले त्यस्तो गर्नु हुँदैन, सबै मानिस एकै हो, सबैलाई हैन काट्दाखेरि के हुन्छ, रातो रगत आउँछ भने हामीमा के भिन्नता छ त? केही पनि भिन्नता छैन है। होला हाम्रो रूपले, हाम्रो वर्णले कोही कालो हुम्ला, कोही गोरो हुनुहुन्छ होला, कोही अग्लो हुनुहुन्छ होला, कोही होचो हुनुहुन्छ होला हैन।
तर मानिस भनेको के हो त? एउटै हो, मानिस मानिस एउटै हो है। तपाईको हात काट्दा पनि रातै रगत आउँछ, मेरो हात काट्दा पनि रातै आउँछ। त्यस्तै तपाईको बुवा आमा, अङ्कल आन्टी, काका काकी हैन, तपाईको छरछिमेकमा रहेका जति पनि मानिसहरू छन् उनीहरूलाई काट्दाखेरि के हुन्छ त? हात काट्दाखेरि रातै रगत आउँछ है, कसैको भिन्न रगत आउँदैन। त्यसैले हामीले के बुझ्यौँ त? ए मानिस त एउटै रहेछ, हामीले समान व्यवहार गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। त्यस्तै तपाईले आफ्नो गाउँठाउँतिर देख्नुभएको होला हैन, ठुलो जाति भनाउँदाहरूले के गर्छन्? साना साना जातिहरूलाई नराम्रो व्यवहार गर्छन्, दुर्व्यवहार गर्छन्, भेदभाव गर्छन् हैन, तुच्छ बोलीहरू बोल्छन्, नराम्रो कुराहरू काट्छन् हैन। हामीले त्यस्तो गर्नु हुँदैन है त। अब हामीले पढिरहेका छौँ हैन, आजसम्म हामीले जे जे गर्यौँ, जस्तो जस्तो गर्यौँ ठिक छ हैन, भुलेर गर्यौँ होला हैन, नजानेर गर्यौँ होला। अब हामीले परिवर्तन गराउनु पर्ने हुन्छ है त। हाम्रो सोच विचारलाई परिवर्तन गर्नुपर्ने हुन्छ है। सबै मानिस एक हो भन्ने कुरा तपाईले अब सम्झनुपर्छ। सबै मान्छेलाई समान व्यवहार गर्नु पर्यो। जसरी आफ्नो बुवा आमालाई तपाईले सम्मान दिनुहुन्छ हैन, एउटा व्यवहार देखाउनुहुन्छ, त्यस्तै व्यवहार हाम्रो छिमेकमा रहेका छिमेकीहरू हैन, त्यस्तै हाम्रो समुदायमा बसोबास गरेका बासिन्दाहरूलाई हामीले देखाउनु पर्ने हुन्छ है। होला कोही मानिस गरिब होला हैन, पैसाले गरिब होला, ठिक छ, तर हामीले गरिब भनेर उनीहरूलाई हेप्नु हुँदैन हैन, भेदभाव गर्नु हुँदैन हैन। तपाईलाई थाहा छ किसानलाई तपाईले मानौ गरिब भन्नुहुन्छ हो, र त्यही किसानले उब्जाएको खाना तपाईले घरमा बसेर चक्कल माडे बसेर एक थाल भात झ्वाम झ्वाम खानुहुन्छ। हेर्नुहोस्, यदि त्यो किसान नभएको भए तपाईले खाना पाउनुहुन्थ्यो? अवश्य पनि पाउनु हुँदैन थियो होला हैन। त्यही भएर पेसाले गर्दाखेरि, जातले गर्दाखेरि, वर्णले गरेर हामीले भेदभाव गर्ने काम गर्नु हुँदैन भन्ने कुरा तपाईले बुझ्नुहोस् हैन। ल, अब यो पाठमा के लेखेको छ पढौँ, थोरै छ हैन, हामीले धेरै पढ्दैनौँ, बढीमा बढी 15 मिनट मात्र पढ्छौँ है त। ल हेर्नुहोस्, यहाँ लेखेको रहेछ, धेरै वर्ष अघि सप्तरी जिल्लामा राम परवेश नाम गरेका एकजना मानिस बस्थे। हेर्नुहोस्, एउटा सप्तरी भन्ने जिल्ला रहेछ, तपाईँलाई कथा तरिकाले म भन्छु हैन। त्यो सप्तरी जिल्लामा एउटा प्रवेश भन्ने मान्छे बस्ने रहेछ क्या हैन, एकजना प्रवेश भन्ने मान्छे बस्ने रहेछ। त्यहाँ उनको धेरै जग्गा जमिन थियो, घर पनि ठुलो थियो। उनले काम गर्न केही मानिस पनि राखेका थिए, त्यसैले उनी आफूलाई धनी सम्झन्थे। हेर्नुहोस्, हामीले गाउँ घरतिर पनि देख्न सक्छौँ, गाउँठाउँमा, आफ्नै गाउँठाउँमा पनि देख्न सक्छौँ हैन। धेरै जग्गा जमिन भएको मान्छेको लुवाई खुवाई बोलाइ हैन, हिँडाइ अलि फरक हुन्छ हैन, उसले मै हुँ भनिरहेको हुन्छ है त। त्यस्तै सप्तरी जिल्लामा बस्ने परवेश भन्ने मान्छेको पनि धेरै जग्गा रहेछ हैन, ठुलो घर रहेछ, मानिसहरूलाई काम गर्नलाई राखेको रहेछ र उसले आफूले आफूलाई के गर्ने रहेछ त, धनी सम्झिनु रहेछ, मै नै ठुलो हो हैन, यो सप्तरी जिल्लाको मै ठुलो हो, मभन्दा ठुलो अरू कोही छैन भन्ने जस्तो उसले सम्झिने रहेछ। गाउँका अरू पनि अरू मानिसभन्दा आफ्नो धन सम्पत्ति धेरै भएकोमा उनी घमण्ड गर्थे। हेर्नुहोस्, मानिसले घमण्ड गर्नु हुँदैन है भाइ बहिनीहरू। सबैभन्दा ठुलो कुरो हामीले रिस, राग, घमण्डलाई फाल्नुपर्छ, अनि मात्र हामी राम्रो असल शुद्ध मान्छे बन्न सक्छौँ है। त्यस्तै हामीले आफूसँग केही कुरा छ भनेर त्यसको घमण्ड पनि गर्न हुँदैन। र तपाईलाई थाहा छ, जो मानिसले घमण्ड गर्छ त्यसको घमण्ड एक न एक दिन तोडिन्छ। के हुन्छ रे? घमण्ड गर्ने मानिसको घमण्ड एक न एक दिन तोडिन्छ। त्यही भएर हामीले तपाईसँग जे छ त्यहीमा खुसी, सुखी, शान्त हुनु पर्यो। मसँग यस्तो छ भनेर घमण्ड नगर्नु होला। यदि तपाईले घमण्ड गर्नुभएको छ भने अथवा सेखी गर्नुभएको छ भने तपाईको घमण्ड सेखी तोडिन्छ। मानौ तपाईसँग केही कुरा छ रे अरूसँग नभएको, त्यो कुराको तपाईले घमण्ड गर्नुभयो भने त्यो कुरा तपाईबाट हटेर जान सक्छ है। त्यसैले हामीले घमण्ड गर्नु हुँदैन। जति सम्पत्ति भए पनि उनी साह्रै लोभी थिए, कसैलाई एक पैसा पनि सहयोग गर्दैनथे। त्यति मात्र होइन, उनी ज्यादै पुराना विचारका थिए। उनले आफ्ना छोरीहरूलाई पढाएका थिएनन्, छोरीलाई पढाउनु हुँदैन भन्ने सम्झन्थे। हेर्नुहोस्, हामीले यहाँसम्म पढ्दाखेरि के बुझ्यौँ त? अझै म पढ्छु। अरू मानिससँग पनि जातका आधारमा भेदभाव गर्थे। गाउँका बुढाबुढी र गरिब मानिसलाई त उनी अति नै हेला गर्थे। उनको यस्तो व्यवहार त्यस गाउँका मानिसलाई मन परेको थिएन। त्यसै कारण राम प्रवेशलाई कुनै दुःख पर्दा सहायता गर्न कोही पनि अघि सर्दैनथे भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, हामीले आफ्नो गाउँठाउँमा पनि देख्न सक्छौँ, जसले म यो ठुलो ठुलो कुरा गर्छ त्यसलाई कसैले पनि सहयोग गर्दैनन्, होइन? हो, र जसले धेरै घमण्ड गर्छ त्यसैलाई नै आपद विपदहरू पनि धेरै आउँछ है। हेर्नुहोस्, राम प्रवेशले आफ्नै घरमा भेदभाव गरेका रहेछन्। हेर्नुहोस् त, छोराहरूलाई स्कुल पढ्न पठाउने, छोरीहरूलाई स्कुल पढ्न नपठाउने, होइन, घरमै राख्ने, यस्तो कामहरू हामीले गर्न हुँदैन है। छोराछोरी त बराबर हो नि त, समान हो। छोरा भएर होइन, त्यही आमा भएर त छोराछोरी जन्मेका हुन् नि, होइन? आमा नभएको भए हामी जन्मिन्थ्यौँ? जन्मिँदैन थियौँ, होइन? जस्तो आमा हुनुहुन्छ त्यस्तै हाम्रो बुवा पनि हुनुहुन्छ। हामीले कसैलाई भेदभाव गर्नु हुँदैन, यो केटी हो यो केटा हो भनेर भेदभाव गर्नु हुँदैन है। हो, केटीको मन कमलो हुन्छ, होइन, रुन्छन्, कामहरू कम गर्न सक्लान्, होइन, केटाको तुलनामा, तर यसले कम काम गर्छ, यसलाई यस्तो भन्ने उस्तो भन्ने त्यस्तो प्रचलनहरू हामीले हटाउनु पर्छ है त। अझ पुरातनवादी थिए उनी, पुरानो संस्कृतिलाई अपनाउँथे, होइन। अब जस्तै तपाईँहरूले पनि आफ्नो गाउँठाउँमा सुन्नुभएको छ होला, अथवा अहिले त हराइसक्यो। पहिला पहिला के हुन्थ्यो भनेपछि महिलाको रजस्वला हुँदाखेरि उनलाई गोठमा पठाइन्थ्यो, होइन। अहिले तपाईँले मिन्स भन्नुहुन्छ, होइन, मेन्सुरेसन पिरियड हुँदाखेरि कहाँ पठाइन्थ्यो? गोठमा पठाइन्थ्यो, स्याहार सुसार गर्दैनथे। तर अहिले समाज परिवर्तन भइसकेको छ, होइन, केटाकेटी बराबर, छोराछोरी बराबर भन्ने नाराहरू अहिले जुलुसहरू लागेको हामीले देख्न सक्छौँ, होइन। त्यसले गर्दाखेरि समय परिवर्तन भइसकेको छ। हामीले नानी बाबुहरू, होइन, छोराछोरीहरूलाई समान व्यवहार गर्नुपर्छ। त्यस्तै आफूभन्दा बुढाहरू, होइन, आफूभन्दा गरिब मानिसलाई हेला गर्नु हुँदैन। उनीहरूलाई के गर्नु पर्यो? स्याहार सुसार गर्नु पर्यो, हौसला दिनु पर्यो, होइन। हो, सम्पत्तिले हामीले सहयोग गर्न नसकौँला, होइन। ल मानौँ तपाईँले कमाएको पैसा खर्च गर्न तपाईँलाई अलि मन नपर्ला, तर तपाईँले के गर्न सक्नुहुन्छ? हौसला दिन सक्नुहुन्छ। तिमी काम गर्न सक्छौ, अवश्य पनि एक दिन तिमी धनी हुन्छौ, होइन, खाना लाउन पुगेको छ, पैसा कम भयो भनेर चिन्तित नहौ, होइन, भनेर तपाईँले उनीहरूलाई सान्त्वनाहरू दिन सक्नुहुन्छ है त। त्यस्तै के हुन्छ त, यदि कुनै मानिसले हामीलाई सहयोग गर्दैन भने हामीलाई पनि मन लाग्दैन नि त्यो मानिसलाई सहयोग गर्न, होइन। मानौ तपाईँसँग तपाईँको एउटा साथी हुनुहुन्छ कक्षामा, उसँग दुईवटा डट पेन छ, तपाईँसँग डट पेन छैन अरे। अनि तपाईँले माग्नुभयो एउटा डट पेन they मलाई लेख्न भनेर, माग्दाखेरि उसले दिएन भने अर्कोचोटि तपाईँले सहयोग गर्नुहुन्छ त? गर्नु हुँदैन। तर हामीले त्यस्तो गर्नु हुँदैन है। अरूले सहयोग गरेन भनेर हामीले पनि सहयोग नगर्ने होइन, सहयोग गर्नुपर्छ है। त्यस्तो भावहरू मनमा राख्नु हुँदैन। ल, त्यस्तै यहाँ छ अर्को भाइ बहिनीहरू, यहाँ अर्को मानिसको बारेमा लेखेको छ। त्यही गाउँमा भोला नाम गरेका अर्को मान्छे रहेछ, भोला नाम गरेको है। उनी साह्रै निकै भनेको धेरै भनेको है, निकै भन्नुहुन्छ नि, यो त कति निकै बोल्छ भनेको धेरै बोल्छ भनेको है। निकै दयालु रहेछन्, धेरै दयालु रहेछन् र सहयोगी पनि थिए। उनी एकदम दयाका खानी रहेछन्, होइन। गरिब निम्न वर्गका मानिसहरूलाई देख्दाखेरि उनकोमा दया आउने रहेछ। मैले सरी केही सहयोग गर्न सके हुन्थ्यो भन्ने भावनाका मानिस रहेछन्। को? भोला नाम गरेका व्यक्ति। उनका गाउँका सबै आपद विपद र दुःख पर्दा उनी सहयोग गर्न अघि सर्थे। हेर्नुहोस्, गाउँमा केही आपद विपदहरू आयो, होइन, प्रलय आयो, केही कुरा नराम्रो घटनाहरू घट्यो भने उनी अगाडि सर्ने रहेछन्, होइन। अरूलाई सहयोग गर्नुपर्छ, दया गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने उनको भावना रहेछ। उनी गरिब भए पनि अरूले मद्दत गर्न पाउँदा खुसी हुन्थे। मानिस जातले ठुलो तथा सानो हुँदैन भन्ने कुरामा उनी विश्वास गर्थे है। हेर्नुहोस्, तपाईँले यो हाम्रो लक्ष्मीप्रसाद देवकोटाको एउटा भनाइ सुन्नुभएको होला, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, कि सागर सिस्नो खाएको बेस भन्ने एउटा यस्तै छ भनाइ। मैले ठ्याक्क उतार्न त सकेन, तर तपाईँले बुझिसक्नुभयो, होइन। त्यस्तै हाम्रो सोच कस्तो छ भने मानिस जातले ठुलो हुन्छ, ए ब्राह्मण भनेको ठुलो जात हो, अरू जात भनेको साना जात हुन् भन्ने हाम्रो विचार समाजले हालिसकेको छ हैन, हाम्रो मस्तिष्कमा हालिदिइसकेको छ। हामीले त्यस्तो कुरालाई हटाउनु पर्छ है। एउटा कुसंस्कृति हो है। मानिस ठुलो सानो केही पनि हुँदैन, सबै मानिस के हो? बराबर हो, समान हो है। र हामीले आफ्नै छोराछोरीमा पनि भेदभाव गर्नु हुँदैन हैन। गरिब भए पनि के भयो र, मद्दत गर्न पाउँदा यो भोला के हुने रहेछन् त? एकदम खुसी हुने रहेछन् हैन। उनी छोरा र छोरीमा पनि भेदभाव गर्दैनथे। उनले छोरा र छोरी दुवैलाई पढ्न पठाएका थिए। हेर्नुहोस्, हाम्रो गाउँ समाजमा अझै पनि त्यस्तो कुराहरू देखिरहेका छौँ। छोरीलाई बाख्रा चराउन पठाउने, छोरालाई स्कुल पठाउने, यस्तो मैले देखिरहेको छु हैन। यस्तो गर्नु हुँदैन है। हामीले सम्झाउनु पर्छ। अब हामीले यत्रो पढ्यौँ, समान व्यवहार गर्नुपर्छ भन्ने कुराहरू हैन। मानिस भनेको त एउटै रहेछ, किन भेदभाव भन्ने कुराहरू तपाईँले सम्झाउनु पर्ने हुन्छ। आफ्नो छरछिमेकमा यस्तो कुराहरू देख्नुभएको छ भने है। त्यस्तै हामीले सबै मानिसलाई समान व्यवहार गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। उनको छिमेकमा विभिन्न जातका मानिसहरू बस्थे, तर उनी सबै छिमेकीहरूसँग समान व्यवहार गर्थे। छिमेकीले भोलाको प्रेरणाले गर्दा छोराछोरी दुवैलाई पढ्न पठाएका थिए। हेर्नुहोस्, एउटा भोलाले आफ्नो छोराछोरीलाई स्कुल पठाउँदाखेरि हैन छिमेकमा रहेका छिमेकीहरूलाई लाज लागेछ हैन। उनीहरूले के गरे त, हैन हामीले पनि भोला जस्तै समान व्यवहार गर्न जान्नुपर्छ हैन। छोरा र छोरी भनेको त के हो, हामीले पाएकै सन्तान हो, हाम्रै सन्तान हो, हामीले किन भेदभाव गर्ने त हैन। जस्तो छोरा र छोरीको मन त एउटै हो नि हैन, आमा बुवा एउटै भएपछि हामीले भेदभाव गर्नु हुँदैन भन्ने जस्तो मनस्थिति बनाएका रहेछन् भोलाले गाउँलेलाई। अनि सबैजनाले के गरेका रहेछन् त, छोरा र छोरीलाई स्कुल पढ्न पठाएका रहेछन्। भोला छोरा र छोरी दुवै बराबरी भन्थे। हेर्नुहोस् के भन्नुहुने रहेछ त भोलाले, छोरा र छोरी भनेका दुवैजना के हुन्, बराबरी हो भनेर भन्नुहुने रहेछ। त्यसै कारण गाउँका सबै मानिसले भोलालाई मन पराउँथे, तर राम परवेशले भोलालाई मन पराउँदैनथ्यो। हेर्नुहोस्, अब तपाईँलाई थाहा छ हैन, एउटा गल्ती काम गर्ने मान्छे छ र एउटा सही काम गर्ने मान्छे छ भने के हुन्छ, सही काम गर्ने मान्छेलाई सबैले मन पराउँछन्, तर जो मानिसले गल्ती गरेको छ त्यसले सही काम गर्ने मान्छेलाई मन पराउँदैन हैन। त्यसको उल्टो उल्टो जान्छ क्या, कुराहरू काट्ने हैन, त्यसको बारेमा नराम्रो नराम्रो प्रचार प्रसारहरू गर्ने कामहरू गर्ने हामीले समाजमा पनि देखेका छौँ है। तपाईँले आफ्नै समाजमा देख्न सक्नुहुन्छ है त्यस्ता कुराहरू। भोलाको असल व्यवहारलाई पनि गाउँ भाँड्ने चाल भनेर निन्दा गर्थे। हेर्नुहोस्, यो राम परवेशले के गर्नु रहेछ त, यो भोला खतम छ, यसको कुराको यसको पछाडि लाग्नु हुँदैन, यसले गाउँलाई भड्काएको छ भन्ने जस्ता कुरा गर्थे। एक दिन अचानक भोलाको घरमा आगो लाग्यो। आगोले सबै कुरा डढेर नष्ट भयो, तर गाउँका सबै मानिस मिलेर सहयोग गरे। हेर्नुहोस्, भोला एउटा असल व्यक्ति थियो हैन। भोलाको असल व्यवहारलाई गाउँले के गर्थे त, स्वीकार्थे हैन। भोला एउटा राम्रो मान्छे हो भनेर गाउँलेलाई थाहा थियो। एक दिन के भएछ त, भोलाको घरमा आगो लागेछ हैन। आगो लागेर सबै कुराहरू के भयो त, डढेर नष्ट भएको रहेछ र गाउँलेहरू सबैजना मिलेर भोलालाई सहयोग गरेछन्। उनलाई बस्ने ठाउँको बन्दोबस्त गरिदिए। सबैले आफूले सकेको लुगा फाटो, खानेकुराहरू, भाँडाकुँडा आदि दिएर सहयोग गरे। आफूलाई सहयोग गरेको देखेर भोला पनि खुसी भए भनेको छ। हेर्नुहोस्, हो उसले भोलाले के गर्थ्यो, राम्रो गर्थ्यो हैन, अरूलाई सहयोग गर्दै हिँड्थ्यो हैन। आज उसलाई दुःख पर्दाखेरि सबै गाउँलेले के गरे, सहयोग गरे। तर राम परवेशले के गर्थ्यो, अरूलाई दुःख दिन्थ्यो, हेला गर्थ्यो हैन, मानिसहरूलाई नराम्रो कुरा गर्थ्यो, भड्काउने काम गर्थ्यो हैन। त्यस्तै राम परवेशको घरमा हैन के हुन्छ त, नदी आउँछ है। हेर्नुहोस्, अर्को वर्ष सप्तकोशी नदीको बाढीले राम परवेशको घर तथा खेत सबै बगायो, तर उनलाई कसैले पनि सहयोग गरेनन्। आफूले गरेको दुष्ट व्यवहारले गर्दा उनलाई कसैले सहयोग गरेनन्। त्यसपछि राम परवेशले अबदेखि कसैको पनि असमान व्यवहार नगर्ने अठोट गरे भनेर यहाँ लेखेको छ। हेर्नुहोस् के रहेछ त, भोला र राम परवेश रहेछन्। भोला एउटा असल व्यक्ति रहेछ हैन, छोराछोरी बराबर भन्ने रहेछ हैन, सबैलाई समान व्यवहार गर्ने रहेछ। र त्यस्तै राम परवेश कस्तो रहेछ त, अलि नराम्रो व्यक्ति रहेछ, नराम्रो पात्र रहेछ। उसले आफ्नै जन्माएका आफ्नै सन्तानहरूमा पनि भेदभाव गर्ने रहेछ, छोरा र छोरीमा है। हामीले यस्तो कदापि गर्नु हुँदैन। सबैलाई समान व्यवहार गर्नुपर्छ, सबैलाई सहयोग गर्नुपर्छ। यदि हामीले सहयोग गऱ्यौँ भने हामीलाई पनि अरूले सहयोग गर्छन्। यदि हामीले कसैलाई राम्रो भन्छौँ भने उनीहरूले पनि हामीलाई राम्रो गर्छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै भोलाको घरमा आगो लागि हुँदाखेरि सबैजनाले सहयोग गरे, बस्ने बासहरू दिए। त्यस्तै रामप्रसादको हैन घर तथा खेत बाढीले बगाएपछि कसैले आएर सहयोग गरे त कसैले पनि सहयोग गरेन। किन? किन भन्दाखेरि रामप्रसादले सबै गाउँलेलाई नराम्रो गर्थे हैन, समान व्यवहार देखाउँदैनथे, त्यही भएर कसैले पनि सहयोग गरेनन्। दुःख उसले पायो हैन। अन्तिममा उसले के गर्यो त? पश्चाताप गर्यो, ओहो मैले त नराम्रो काम गरेको रहेछु हैन, त्यही भएर मलाई भगवान्ले यस्तो दुःख कष्ट दिनुभयो भनेर उसले आफू सम्झिन्छ है त। यसरी हामीले यो पाठ पढिसकेका छौँ भाइ बहिनीहरू। र हामीले धेरै कुरा के बुझ्यौँ त? हामीले बुझ्नुपर्ने कुरा के थियो त? हामीले जातपातको हैन, त्यस्तै गरिब धनी हैन, त्यस्तै पढेको नपढेको भनेर हामीले समाजमा भेदभाव गर्नु हुँदैन, दुर्व्यवहार गर्नु हुँदैन, समान व्यवहार गर्नुपर्ने हुन्छ हैन, दिनदुखीलाई सहयोग गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि बुझिसक्नु भएको छ। अब हामी क्रियाकलापतिर जाउँ। हेर्नुहोस्, सानो छ पाठ, तपाईँले आफै पढेर पनि बुझ्न सक्नुहुन्छ है। ल हेर्नुहोस् के छ। क नम्बरमा तपाईँलाई सोधेको छ, राम परवेश किन घमण्ड गर्थे भनेको छ। किन घमण्ड गर्थे त भन्नुहोस्? आफ्नो धन सम्पत्ति धेरै भएकोमा है। राम परवेश किन घमण्ड गर्थ्यो त? धन सम्पत्ति धेरै छ भनेर है त। अब तपाईँले लेख्नुहोस्, धन सम्पत्ति धेरै भएकोमा, धन सम्पत्ति धेरै भएकोमा राम परवेश घमण्ड गर्थे। यस्तै लेख्नु पर्यो है। धन सम्पत्ति धेरै भएकोमा राम परवेश घमण्ड गर्थे भनेर लेख्नु होला। सजिलो छ। तपाईँले उत्तर लेख्न त थाहा पाइसक्नुभयो, पाठ पढेर अब हामीले सिक्नुपर्छ है। अबको ठुलो कक्षाहरूमा के हुँदैन त भाइ बहिनीहरू, पाठ पढाएर त्यहाँ भएका क्रियाकलापहरू गराइँदैन हैन, सर र सिकाउनुहुन्छ हैन उहाँ सरहरूले, र तपाईँहरूले बुझेर लेख्नुपर्ने हुन्छ है त। मैले भनेका कुराहरू तपाईँले याद गर्नुभएको छ भने तपाईँले आफै लेख्न सक्नुहुन्छ है। र त्यस्तै राम परवेश कस्तो व्यवहार गाउँलेलाई मन परेको थिएन भनेको थियो। कस्तो व्यवहार? सहयोग नगर्ने हैन, त्यस्तै छोराछोरीलाई भेदभाव गर्ने हो। त्यस्तै के बुढाबुढी र गरिब मानिसलाई उनी के गर्थे? हेला गर्थे। यस्ता व्यवहारहरू गाउँलेलाई मन परेको थिएन। के के तपाईँले अगाडि पाठमा पढ्न सक्नुहुन्छ। बुढाबुढी र गरिब मानिसलाई उनले के गर्थे? हेला गर्थे हैन। त्यस्तै छोराछोरीलाई पढाउनु हुँदैन, छोरीलाई पढाउनु हुँदैन भन्ने भन्थे हैन। त्यस्तै उनी धेरै लोभी थिए हैन। त्यस्तै आफ्नो समाजमा, आफ्नो गाउँ समाजमा केही आइपर्दाखेरि उनले सहयोग गर्दैनथे। त्यस्तै आफ्नो धनको घमण्ड झार्थे। त्यसैले गाउँलेहरूले राम परवेशको व्यवहारलाई मन पराएका थिएनन् भनेर तपाईँले लेख्नुपर्ने हुन्छ, मिलाएर लेख्नुहोला। त्यस्तै ग नम्बरमा छ, भोला के कुरामा विश्वास गर्थे भनेको छ। भोला के कुरामा विश्वास गर्थे त भन्नुहोस्? छोराछोरी दुवै बराबरी हुन् भन्थे हैन। त्यस्तै के गर्थे त? के कुरामा विश्वास गर्थे भाइ बहिनीहरू? त्यस्तै के गर्थे? छोराछोरी दुवै बराबरी हुन्, हामीले छिमेकीहरूसँग समान व्यवहार गर्नुपर्छ भन्ने कुरामा उनी विश्वास गर्थे। छिमेकीमा आइपर्दाखेरि हामीले सहयोग गर्नुपर्छ भन्ने जस्ता कुरामा भोलाले विश्वास गर्थे भनेर तपाईँले लेख्नुहोला। त्यस्तै 2 नम्बरको प्रश्न छ, तलको जस्तै तालिका बनाऊ, त्यसमा राम परवेश र भोलाका तीनवटा फरक व्यवहार लेख भनेको छ। राम परवेश कस्तो थियो? लोभी थियो हो। त्यस्तै भोला कस्तो थिए त? करुणा, दया, दयायान थिए हैन, दयाका खानी थिए हैन। त्यस्तै उनी राम परवेशले के गर्थ्यो? अरू मानिसलाई दुःख पर्दाखेरि सहयोग गर्दैनथ्यो। भोलाले के गर्थ्यो त? अरू मानिसलाई दुःख पर्दाखेरि सहयोग गर्थ्यो। त्यस्तै राम परवेशले के गर्थ्यो त? आफ्नै सन्तानमाथि पनि भेदभाव गर्थ्यो भने भोलाको समान व्यवहार थियो, सबै गाउँलेलाई समान व्यवहार दिन्थ्यो हैन।
आफ्नै सन्ततिहरूमा पनि समान व्यवहार गर्थ्यो भनेर यसरी तपाईँले के गर्नु पर्यो, फरकहरू छुट्याएर लेख्नुहोला। सजिलो छ, पाठ पढेर तपाईँले गर्न सक्नुहुन्छ, अथवा मैले भनेका कुराहरू सम्झिनु भएको छ भने तपाईँले तिनवटा मात्र होइन 10वटा पोइन्टहरू, 10वटा बुँदाहरू तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै 3 नम्बरमा भनेको छ, तिमी बसेको ठाउँमा राम प्रवेश जस्ता मानिस छन् कि भोला जस्ता मानिस छन्, तिमी को जस्तो बन्न चाहन्छौ, किन, कक्षामा सुनाऊ भनेको छ। पक्कै पनि हाम्रो गाउँ समाजमा राम प्रवेश जस्ता मानिसहरू पनि छन् र भोला जस्ता मानिसहरू पनि छन् हैन। र अहिलेको समयमा हेर्ने हो भने हाम्रो गाउँ समाजमा भोला भन्दा पनि राम प्रवेश जस्ता मानिसहरू देख्छौँ है। हामी सबै आफ्नो काममा व्यस्त हुन्छन् हैन, अरूलाई सहयोग गर्दैनन् हैन, घमण्ड गर्छन्, धन सम्पत्तिको देखासिकी गर्न खोज्छन् हैन। कसैको घरमा कार भयो भने वाह यो त राम्रो खानदानी रहेछ भन्ने हाम्रो विचार छ हैन। त्यस्तै कसैको घरमा साइकल पनि छैन हैन, यो त गरिब छ भन्ने जस्तो धारणाहरू हामीले राखेको हामीले देख्न सक्छौँ। यस्तो धारणाहरू हामीले हटाउनु पर्छ है। यस्ता धारणाहरू, यस्ता कुरीतिहरू, यस्ता कुसंस्कृतिहरूलाई हामीले हटाउनु पर्ने हुन्छ। हामीले सबैलाई समान व्यवहार गर्नुपर्ने हुन्छ। र यदि म चाहिँ भोला जस्तो मानिस हुन चाहन्छु है त, सहयोग गर्ने, दिनदुखीलाई सहयोग गर्न पाउनु यो भाग्यको कुरा हो है, भगवान्ले वर्षाइदिनुहुन्छ। आज तपाईँले सहयोग गर्नुभयो भने के हुन्छ त, पछि त्यही मानिसले तपाईँलाई दुःख पर्दाखेरि सहयोग गर्छ। र यदि तपाईँले सहयोग गर्नु हुँदैन कुनै व्यक्तिलाई भने अरू मानिसले पनि हामीलाई दुःख पर्दाखेरि कसैले सहयोग गर्ने छैनन्। हामी त्यसैले भोला जस्तो हुन पर्छ अथवा भोला जस्तो बन्न चाहन्छु भनेर तपाईँले लेख्नुहोला र तपाईँले आफ्नो तर्कहरू दिनुहोला है त। अब आफ्नो तर्कहरू लेख्ने दिन आइसक्यो तपाईँको, आफूले गर्नुहोला। र यहाँ तल लेखेको छ, म आफ्ना छिमेकी तथा साथीहरूलाई भेदभाव गर्दिनँ, सबैलाई समान व्यवहार गर्छु भनेको छ। हामी पनि के गर्नु पर्यो त, हाम्रो छिमेकीहरू, हाम्रो समुदायमा बस्ने मानिसहरू र त्यस्तै हाम्रा प्रियजन साथीहरूलाई भेदभाव गर्नु हुँदैन, सबैलाई समान व्यवहार गर्नुपर्छ भन्दै हामीले यो पाठ सकिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने हामीलाई यो नम्बर 98 495 95 895 हो, यो नम्बरमा फोन गरेर तपाईँले आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसको साथसाथै यही नम्बरमा तपाईँले मेसेज गरेर कहाँ कहाँ, वाट्सएपमा, त्यस्तै भाइबरमा, त्यसै गरी टेलिग्राममा मेसेज गरेर पनि तपाईँले आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुन्छ। घरमा बस्नुहोस्, पढ्नुहोस् हैन। अब सामाजिकको मात्र सोध्ने भनेको होइन, सबैको, गणितको हुनसक्छ हैन, सामाजिकको भयो, विज्ञानको भयो, स्वास्थ्यको भयो, नेपालीको भयो, इङ्ग्लिसको भयो, केही कुराहरू बुझ्नुभएको छैन भने हामीलाई प्रश्नहरू सोध्नुहोला। राम्रोसँग बस्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।